हामीले अभिभावक शिक्षालाई पनि एकदमै फोकसमा राख्नुपर्छ कि पर्दैन, होइन? अभिभावकलाई पनि शिक्षा चाहिन्छ। एउटा त घरमा आफ्नो छोराछोरीसँग कसरी डिल गर्ने भन्ने कुरा, अर्को विशेष गरी आमाले मात्रै छोराछोरी हेरिराखेका हुन्छन्, त्यसमा बुवा ड्याड फादरलाई झन् बढी चाहिँ त्यो फ्यामिलीमा पनि इन्भल्भ गराउने, किनभने शिक्षा घरैबाट सुरु हुन्छ भन्ने कुरा। र त्यसमै जोडिएको चाहिँ विद्यालय गएर विद्यालयमा कस्तो शिक्षा लिइराखेको छ अनि कसरी त्यसमा सहयोग गर्ने त, पहिले त नगएकोलाई जानलाई अनि गएकालाई पनि अझ बढी सहयोग गर्नलाई चाहिँ अभिभावक शिक्षा पनि यो हाम्रो कार्यक्रममा कतै आउन सक्छ कि? यदि केन्द्रबाटै अभिभावक शिक्षा सम्बन्धी केही क्याम्पेनहरू, केही अवेरनेस प्रोग्रामहरू आइदियो भने त कहीँ कहीँ छुँदै जाला नि। काठमाडौँमा एउटा साधारण हल्ला हर्न बढी बज्यो भनेर हर्न नबजाउँ भनेर अलिकति अवेरनेस गर्दा त हर्न बज्न धेरै कम भयो भने कहिलेकाहीँ केन्द्रले लाग्दियो भने अहिले केन्द्रको कुरा सुन्छ, राजसभा सरकारको कुरा अथवा नेपाल सरकार, तर राजसभाले नेतृत्व गरेको सरकारको कुरा सुन्छ भन्ने हिसाबले मैले पहिलो यो अभिभावक शिक्षाको कुरा राखेँ। दोस्रो चाहिँ त्यति डिस्कस नगरिएको तर एकदम डिस्कस गर्नुपर्ने हाम्रो एजुकेसनमा, मलाई लाग्छ 2045 सालमा चाहिँ सिटिइभिटी स्थापना भयो प्राविधिक शिक्षाको लागि। त्यत्रो ठुलो त ठिमी हामी कतिजना गएको छौँ, सानो ठिमीमा भयङ्कर बनेको छ। त्यसकै कार्यक्रम नीति अनुसार चाहिँ विभिन्न ठाउँमा मैले अब सुनसरीमा धरानमा देखेको छु, धनकुटामा देखेको छु, यता पश्चिमतिर थुप्रै ठाउँमा चाहिँ प्राविधिक शिक्षालयहरू खुले। तर त्यसको आकर्षण अब कक्षा 8 पास भएका, कक्षा 10 पास भएकाहरूका लागि चाहिँ 3 महिने 6 महिने अनेक किसिमका 60-70वटा टपिकमा एकदम चाहिने सिपमूलक सिप विकास गर्ने किसिमका कोर्सहरू बनाइएको छ। तर त्यो अट्र्याक्सनमा आउन सकेको छैन। किन आउन सकेको छैन, कसरी हुन्छ? सबैले चाहिँ +2 नै पढ्नुपर्ने, सबैजना शिक्षकै बन्नुपर्ने, साइन्टिस्ट अथवा यस्तै पढिसकेपछि चाहिँ कोट प्यान्ट भनौँ त्यही लाइनमा जानुपर्ने, तर सिप चाहिँ सिक्नु पनि पढाइ हो भन्ने त्यस्तो त्यो खालको अवेरनेस पनि त्यति भएको देखिँदैन। अझ यसमा त कहाँ अब विभेद भनौँ यसलाई चाहिँ सायद कि प्राइभेट कुनै स्कुलले कक्षा 8 पास गरिसकेपछि 9बाट चाहिँ प्राविधिक शिक्षा सम्बन्धी केही गर्न चाहन्छ भन्यो भने त्यो पाउँदा पनि पाउँदैन। सो यो एकदम अस्तव्यस्तता देखिन्छ प्राविधिक शिक्षामा। र सँगसँगै फेरि 76 सालको पाठ्यक्रमले चाहिँ अझ बढी, हुन त पहिले पनि थियो, साधारणतर्फ मात्रै नभनेर प्राविधिकतर्फ कस्तो राम्रोसँग करिकुलमहरू बनाएर ल्याएको छ। अब त्यो करिकुलम बनाएर ल्याएको छ, तर त्यसलाई चाहिँ हौसला प्रदान गर्ने, अब यो फेरि खर्चालु हुन्छ। खर्चालु भएको कारणले अघि म्याडमले पनि कुरा राख्नुभयो, केही गभर्मेन्टले चाहिँ गर्न खोज्ने सिप दिने, प्लम्बिङको भनौँ, इलेक्ट्रिसियनको भनौँ, कैयौँ अरू ट्यालेन्टहरूको सिप दिन खोज्ने स्कुललाई चाहिँ केही प्रोत्साहन गर्ने गरिदिएदेखि चाहिँ वास्तवमै यो एकदम सिपमूलक शिक्षा अगाडि बढ्थ्यो जस्तो लाग्छ। यो प्राविधिक शिक्षा, प्राविधिक शिक्षालय, प्राविधिक धार सम्बन्धी कुरा चाहिँ हामीले एकदमै प्रायोरिटीमा राख्नुपर्छ जस्तो लाग्छ। यसलाई मैले मेरो बुझेको डेटा अनुसार त म के भन्छु भने वर्षमा लगभग 5 लाख विद्यार्थीले गएका 5-7 वर्षदेखि एसईई दिइराखेका छन्, लगभग 5 लाखले। तीमध्येमा 2.5 लाखले या म्याक्सिमम् 3 लाखले पनि पढ्छन् कि पढ्दैनन्, अरू बाँकी 2-3 लाखले त यो गर्थे नि यदि यसलाई चाहिँ एट्र्याक्टिभ बनाउन सकेको थियो भने जस्तो लाग्छ। तेस्रो कुराहरू मानसिक स्वास्थ्यलाई लिएर म टच मात्रै गर्छु। मानसिक स्वास्थ्य अब अहिले the way suicide रेटहरू बढिरहेका छन्, the way जुन तरिकाले चाहिँ साइकियाट्रिस्टहरूकोमा भिड लागिरहेको छ, साइकोलोजिस्टकोमा भिड लागिरहेको छ, यो मानसिक स्वास्थ्यले गर्दाखेरि पढाइ, परिवार, करियर सबै चाहिँ एकदमै बिग्रेर गइरहेको देखिन्छ। यो पनि शिक्षा अन्तर्गतै हेर्न सकिएला। र अन्तिममा चाहिँ मैले राख्न खोजेको, अब अहिले गभर्मेन्टले 5 कक्षासम्म परीक्षा रहित आन्तरिक मूल्याङ्कन अथवा निरन्तर मूल्याङ्कन प्रणाली भनेको छ। हुन त 3 कक्षासम्म पहिले छँदै नै थियो। त यसको सम्बन्धित तयारी यति कमजोर छ, यो यति अब झन्झटिलो त भनौँ कि नभनौँ, गर्दाखेरि रमाइलो पनि छ। हामी पहिलेदेखि नै गभर्मेन्टले भन्दा पहिलादेखि पनि गरेका थियौँ कतिपय विद्यालयले, तर महँगो छ, एकदमै मोटिभेटेड हुनुपर्छ शिक्षकहरू, धेरै रिसोर्सहरू चाहिन्छ, प्रिन्सिपल अथवा प्रधानाध्यापक पनि त्यसको पछि लाग्नुपर्छ, इभन अभिभावकहरूले पनि। त्यही भएर अघि मैले नम्बर 1 अभिभावक शिक्षाको कुरा उठाएँ। अभिभावकले पनि इभ्यालुएसन भनेको खालि परीक्षामा आउने अङ्क मात्रै होइन, यो चाहिँ दैनिक क्रियाकलाप सिकाइसँग जोडिएको कुरा हो र घरमा मैले पनि हेर्नुपर्छ र शिक्षकले गरेको कुरालाई मैले पनि सहयोग गर्नुपर्छ भन्ने अभिभावक पनि इन्भल्भ हुनुपर्ने हुन्छ यो निरन्तर मूल्याङ्कन प्रणालीमा। अब यसको गाइडलाइन्स बनाएको डकुमेन्ट, सिडिसीले दिएको बुकहरू हेर्दा त एकदमै राम्रो छ, तर राम्रोको अर्थ यस्तो एम्बिसियस छ कि इम्प्लिमेन्ट त खोइ 10-20% पनि छ कि छैन मलाई थाहा छैन। हामी कतिपय प्राइभेट स्कुलहरूले ठिकै ठिकै पहिलेदेखि गर्थ्यौँ, हामीलाई चाहिँ अलिअलि बढाउँदै लान मोटिभेसनै मिलेको छ, ए हामीले सुरु गरेको भनेर कतिले राम्रो नराम्रो जे जे भन्नुहुन्थ्यो, अहिले त गभर्मेन्टले पनि ल्यायो, त्यसकारण नाक चाहिँ फुलाउन पाइएको छ। तर समग्र देशको शिक्षाको परिवर्तनको लागि यति इम्पोर्टेन्ट छ यो आन्तरिक मूल्याङ्कन, यो निरन्तर मूल्याङ्कन प्रणाली, यो एकीकृत पाठ्यक्रम भन्ने कुरा। यसको तयारी असाध्यै फितलो, अब ट्रेनिङले मात्रै हुँदैन, त्यहाँ मोटिभेसनको कुराहरू हुन्छ, अघि सरले पनि कुरा राख्नुभयो। यो चार पाँचवटा पोइन्टमा पनि हामीले जोरदार रूपमा नीतिहरू बनायौँ, कार्यक्रमहरू बनायौँ भने सायद गुणस्तरीय शिक्षा भन्ने जुन हाम्रो सपना छ, त्यो सपनाको बाटोतिर अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ।